Hello, hi, good morning, namaste. Welcome back to my channel and new another vlog. अब आज चाहिँ happy new year to you all पनि भन्न चाहन्छु। आज हाम्रो विक्रम सम्वत 2081 सालको अन्त्य भएर विक्रम सम्वत 2082 साल वैशाख महिनाको 1 गते नयाँ वर्षको दिन, अनि सबैजनामा हर्ष उल्लास छ हैन। अब कोही कता कोही कता केटाहरू पनि घुम्नु गइरहेको छन्, कोही उहाँ फालेलुङतिर रेमन र प्रकाश सर उता फालेलुङ घुम्नु गएको छ, मलाई पनि जाउँ भनेर, तर केही कारणवश जान सकिनँ। अनि अरू अरू साथीहरू कता कता घुम्ने होला होइन। अनि म चाहिँ अब म उदय दाईहरू चाहिँ यहाँदेखि म चाहिँ यता ससुराल बिहान आएको थिएँ, यता पनि मलाई नयाँ वर्षकै यसो बोलाउनु भएको थियो मेचमन खानु भनौँ न होइन। अनि अहिले चाहिँ ठ्याक्कै म कनेटा मास्तिरको जुनकिरी चोक, यहाँ नयाँ कनेटाको यो वडा नयाँ भवनको चाहिँ मास्तिर जुनकिरी चोक भन्छ यहाँनिर आइपुगेको छु। अब चाहिँ हामी लेगाउँ हिँड्दै गरेको। लेगाउँमा चाहिँ सदा जस्तो मेला चाहिँ छैन यसपालि होइन। सदा 3 दिने मेला लगाउँथ्यो लाग्थ्यो त्यहाँनिर। योपालि चाहिँ खै अब मेला चाहिँ लागेन रहेछ। तथापि अब मान्छेहरू त पहिलाकै होइन, कन्सेप्ट हो नि त, कन्सेप्ट बसिरहेको छ यतातिर गएर यसो बेला लेगाउँ जाने। अनि सुन्छु म यतातिरको पनि थुप्रै लेगाउँ जाँदैछन् अरे कनेटाको पनि। अनि हामी पनि लेगाउँ नै जाउँ न त भनेर त्यताले बिहान फोन गर्नुभएको थियो। ठिक छ, एकछिन पुगेर आऊँ कस्तो के छ होइन, यसो घुमाएर आऊँ नयाँ वर्षको दिन भनेर हामी चाहिँ यहाँबाट हिँड्न लागेको छौँ। अब भर्खरै हिजो अस्तिको दिन एकदमै ठुलो पानी पऱ्यो, हिजो होला, हिजो एकदम ठुलो पानी पऱ्यो। अनि अब अलिअलि हरियाली यसो घाँस सास पलाउने प्रक्रिया पनि एकदम तीव्र रूपमा छ होइन, हल्का हरियो हरियो पनि देख्न थाल्यो। अब हेरौँ आजको दिन कस्तो रहनेछ होइन। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। मेरो च्यानल र मेरो भ्लगलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please don't forget to subscribe, like, comment and share, keep supporting होइन। अब मैले भ्लग गरेको चाहिँ त्यस्तै मेरो अनुमानमा त्यही एक वर्ष क्रस भयो, 1.5 वर्ष जस्तो भइसक्यो होला होइन। अब यतिखेर मेरो सब्सक्राइबर चाहिँ 480 सब्सक्राइबर भइसकेको छ होइन। अनि यसरी नै मलाई साथ दिँदै जानु होला यहाँहरूले। अब मेरो भ्लग चाहिँ म मेरो आफ्नो हबीको लागि पनि गर्छु होइन। मलाई अब भ्लग गरेर यताउता गर्ने नै भन्ने त होइन, तर मलाई यस्तो भ्लगिङ गरेर हिँड्न एकदमै रुचि लाग्छ, त्यही भएर भ्लग गर्ने गर्छु। ल let's see आजको दिन कस्तो रहनेछ। कनेटार तपाईँहरू देख्न सक्नुहुन्छ होइन, एकदमै शान्त अनि क्लियर छ आज निकै। ल यहाँनिर आइपुग्यो निर्जन भाइको घरमा, अब नारायण काकाको घरमा पनि मास्तिर देखिँदैछ होइन। यहाँनिर चाहिँ बाटो अहिले यस्तो प्रोसेस भइरहेको छ। यहाँ त लगभग लगभग क्लियर गरिसकेको छ। अब त्यही के भन्छ त्यो मिस्किटीहरू अनि कालो पत्रीहरू बिछाउनु मात्रै बाँकी छ। अब यहाँ आउँछौँ भनेको छ केटाहरू चाहिँ, कति बेला लाग्ने हो फोन गर्नु पऱ्यो। ल केटाहरू आयो जस्तो छ अब चाहिँ। त्यो उदय दाइकै बाइक हो छिरो ठाउँ, किन बाइकहरू त्यहाँ हेर्नु गाइस, किन बाइकहरू भित्र पसेर क्या खानु पऱ्यो क्या, त्यहाँ जानै पर्ला जस्तो भयो, बोलिन्छ जस्तो छ। जान्छु। ल हामीले गाउँ तालमा आइपुगेको छौँ। अहिले चाहिँ धेरै अब त्यस्तो भिडभाड चाहिँ छैन, हल्का मान्छेहरू जम्मा हुँदैछ, पोहोर जस्तो केही छैन होइन। हल्का जस मान्छेहरू भेला हुने क्रममा। कहाँ छ अरे दाइ? अहिले त पुग्यो खै, तर मान्छे पनि छैन यार। आलु चाहिँ हरियो भएको रहेछ है पुरा यहाँ।
उता पो खतरा लाग्छ अरे
कहाँ दाइ? हेर
हाम्रो बाउहरू गयो त खानु।
ए अँ जाँदै हुनुहुन्थ्यो साँच्ची, त्यता जानुभएको हो अन्त हिँड्दै हिँड्दै। ए बस होइन, आएन होइन, आज आएर बस।
त्यहाँबाट कन्टारबाट जान्छ नि त, कन्टारमा रोकिन्छ नि त्यहाँबाट बस्छ।
ए अँ होइन, त्यो बस त आएन भनेको सुनेको थिएँ त मैले।
अब केटाहरूसँग बसेर खाजासाजा हानेको, केटाहरू नभनी फुत्त निस्केछ।
रिसाएर हिँडे जस्तो लाग्यो।
फोन गर्दा गर्दा फोन पनि लाग्दैन फेरि। दाइ के बाइकबाट जाने हो होइन ल?
हिँड्ने त कुरै छैन, कहाँ जान्छ नि? हिँडेर कुरा छैन नि।
हो ल ठिक छ। अहिले चाहिँ मान्छेको अलिक चाप बढेको छ होइन, हरियाली आलु पलाएर पुरा। अब बाइकबाटै कहीँ हावा खानु जाउँ, रमित हेर्नु जाउँ भन्दैछ साथीहरूले। हामी एकछिन निस्क्यौँ है त। ल गाइस, हामी चाहिँ उहाँ शिवालय मन्दिरतिर लाग्दैछौँ। यहाँ शिवालय मन्दिर छ हाम्रो गाउँमा। यो चाहिँ द्वितीय बजारदेखि अलिकति मासतिर हो। पहिला द्वितीय बजार लाग्थ्यो, अहिले लाग्नु छोड्यो होइन। शिवालय मन्दिर चाहिँ हामी यसो रमिता हेर्नुलाई होइन दाइ,
हो त भाइ,
होइन दाइ, हावा खानुलाई हिँडेको च्यासै।
हो त भाइ, फर्स्ट टाइम हो मन्दिर।
यहाँको शिवालय मन्दिर चाहिँ इतिहास चाहिँ अब मलाई थाहा भएसम्म म केटाकेटी हुँदाखेरि ट्याक्कै यहाँ आएर एकचोटि यहाँ ढुङ्गा हान्दै थियौँ, चकचक गर्दै थियौँ।
अच्छा।
अनिस भाइसँग, अनिस भाइ पनि बाहिर पुगिसक्यो। अब पुरा अनिस भाइ र मलाई चाहिँ एकजना यहीँको दाइ, त्यो दाइ भनेको अहिले मामा पर्नुहुन्छ क्या अरे।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
के भयो दाइ?
पहिले कुमारले 2 रुपियाँको रोटी किनिदिनु थाहा छ? थाहा छैन दाइ, हेरेर तपाईँसँग रोटी मौली कुमारले किनिदिनुहुन्थ्यो।
2 रुपियाँको के अरे विकास दाइ? यहाँ
यो द्वितीय बजार होइन, अनि यहाँ आएर आलु बोकेर जानुपर्ने है।
द्वितीय बजार, यहाँ खतरा बजार लाग्छ रोटीहरूको होइन, रोटी जाँड
खतरा बजार लाग्थ्यो नि भुङसुङपछि। भुङसुङपछि स्पेसल्ली भनेको उदय भाइलाई त्यतिखेरै यहाँ खाइहरू उताबाट हिँड्नु होइन।
यतिखेरै हो, यहीँ हो। त्यो त धेरै चलेको डायलग पो त।
तर यहाँ द्वितीय बजार चाहिँ लाग्थ्यो, तर हिँडाइ चाहिँ उताबाट क्या, जोरधाराबाट, देउरालीको बाटो, आलु बोकेर गएको त्यतिखेर थिएन, यता बाटै थिएन।
ए त्यस्तो हो। ए यहाँ रोड सोड थिएन त्यसो भने?
तर यहाँ द्वितीय बजार चाहिँ मजा लाग्थ्यो, अहिले त चिनि नै छैन।
केही छैन दाइ। यो पनि यो देख्नुभयो नि दाइ, यो के पो भन्छ यता त्यो एउटा झार पाउँछ नि यस्तो के, यो धसिङ्ग्रे कि के भन्छ दाइ यसलाई।
अब हाम्रो पाठ सकिएछ।
यो यसको चाहिँ बोजो सोजो पनि यसको बनाउँछ भन्छ क्या, दबाई हो। यो पकाएर उ त्यो उसमा त्यही फलाममा पकाएर यति यति कति बनाएर लगायो, एकदम महँगो बिक्छ अरे क्या दाइ।
दबाईहरू बनाउनु होला।
अनि त्यस पछाडि त्यो लगेर गयो यहाँबाट,
पहिले यहाँ द्वितीय बजार लाग्थ्यो, अहिले त केही नै छैन रहेछ।
छैन अब उहाँ पर।
अब पहिले मैले यहाँ आलु बोक्दाखेरि 2 रुपियाँको रोटी खाएर अगाइन्थ्यो, त्यही ठाउँकोमाले किनिदिनु।
सम्झना आयो दाइ, रिकलिङ।
अनि यसो यसो यता गइन्थ्यो नि त माथि। अहिले त बाटो कहाँदेखि कहाँ भएछ है, चिन्नै नसक्ने ठाउँ। चिन्ने त चिनिन्छ, तर पहिले जति पहिलेभन्दा अलिक खराबै भएछ है द्वितीय बजार त छैन त रहेछ है।
गयो नि भाइ। अब यहाँ गुराँस सुरासको जगेर्ना गरेको रहेछ होइन।
सबै हाम्रो के हो मान्छेहरू हेपेर हो हामीलाई किन मोरा भूमिपुत्रहरूलाई यसरी पेलेरै गएको हो त, पेलेरै गएको।
अघि मैले भन्दै थिएँ यहाँबाट निकै राम्रो भ्यू देख्छ, पेलेर गयो दाइ अब।
म विकास शर्मा छेत्री छेत्री बाहुन हुन यो ठाउँ कस्तो बनाइसक्यो साँच्ची।
हो नि,
यहाँ हाम्रो मात्रै भएर हो होइन, अरू भए यो ठाउँलाई नि पर्यटन क्षेत्र बनाएर सबै पैसा उनीहरूले खान्छ।
हुन्छ हो।
बात तो सही है।
अनि त्यो दाइ अघि मैले कन्टिन्यू गरेँ होइन, त्यो दाइ आएर हामीलाई पर गएर लुकेको क्या, चकचक गरिन्थ्यो नि त।
निर्देशक छ त संसार।
अनि खै अब त्यो टाइममा घन्टी पनि बजाउनु दाइले, यहाँ शिवको मूर्ति छ मलाई थाहा छ यहाँभित्रै। अनि उहाँले चाहिँ के भन्नु थर्काउनु भएको भने त उहाँहरूले पनि रेला गर्नुभएको होला, तर कस्तो डर लाग्छ क्या त्यो टाइममा। त्यसैमा चाहिँ
त्यो खलक जातिहरू फ्याँकेर अनि भन्नु म उ त्यो माथि
मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 लेखाउँको शिवालय मन्दिर मर्मत कार्यको श्रम तथा आर्थिक सहयोग विवरण रहेछ। ल यसरी यहाँ चाहिँ धेरै सक्रिय मान्छेहरू बस्छ क्या लेगाउँमा, मलाई त्यही कुरा मनपर्छ।
त्यो मान्छे नि यही खालको छ होइन।
मन्दिर नवीन दाई पनि आउनुभएछ यहाँ, हाम्रो महेश एउटा तेजु दाई। हामी मासतिर मन्दिर पुगेर आएको छौँ। अहिले चाहिँ निकै अलिक मान्छेको जमघट पनि अलिक होइन, अघिभन्दा पहिलाको जति त छैन, पहिलाको भन्दा चाहिँ अलि राम्रो जमघट देखिन्छ। अब एकैछिन मेला बजार भरेर फेर्छु मलाई पनि। Let's see के के छ यहाँ।
हाम्रो टोली छुट्टै जाउँ न, हाम्रो टोली छुट्टै
देखेको के छ? ल अब चाहिँ हामी यहाँ ठ्याक्कै मेन जङ्सनमा आइपुगेको हो होइन। र खासै आजको अब खासै मेला सेला पनि भनौँ नि त, यसो मान्छेहरू आएको मात्रै हो। अब जतिजना मान्छे आएछन् देखाउने कोसिस गरिरहेको छु होइन।
भाषामा के भन्नु
गुदला भोजला ताल।
गुदला भोजला भन्ने
गुदला भनेको चाहिँ गुद के त्यो गुन्द्री बुन्ने हुन्छ नि गुद, त्यही हो गुदला भनेको त्यही हो।
बुन्ने गुदला
अनि भोज भनेको भोजो भनेको चाहिँ त्यो सन्चो भन्छ नि, सन्चो बोजो भन्छ नि, हो त्यही हो, एउटा एक खालको मेडिसिन हो।
बोजो भनेको औषधि।
त्यो दुइटै पाउने ठाउँ हुनाले गुदला भोजला ताल भएको,
बिल्कुल बिल्कुल।
त्यो दुइटै यहाँ पाउँथ्यो क्या पहिला। इतिहास त्यस्तो छ।
बोजो भने चाहिँ हामीलाई चाहिने चिज है। बोजो भने पाखनबेत जस्तै त्यस्तो, तर
सन्चो बनाउँदा नि युज गर्छ होइन त यो।
पाखनबेत जस्तै हुन्छ तर माथि स्तरबाट होइन त्यो पिकनिकतिर चाहिँ हामी नजाउँ है।
त्यता गएन कहाँ उहाँ त किन जाने, हामी केटाहरू त्यहाँ पिकनिक खाइरहेछ भन्ने आइरहेछ, तर केटाहरूलाई डिस्टर्ब गर्नु पनि जानु हुँदैन होइन।
हामी त यता यता घुम्ने उता पनि रहेछ होइन,
के छ कसो छ पारिवारिक होला कसो होला, जसुकै जे होस् लिमिट योजनाहरू हुन्छ, हामी गएर त्यसलाई स्पोइल गर्नु हुँदैन।
किनभने उनीहरूको लिमिट हुन्छ होइन, योजनाहरू लिमिट योजनाहरू हुन्छ। अब त्यो अर्थतन्त्रमा कमजोर आउन सक्छ होइन, अर्थतन्त्र पनि कमजोर भएपछि त अनि देश चल्दैन है।
ल ठिकै छ,
क्या बोला तूने?
अर्थतन्त्र कमजोर भएपछि देश चल्दैन।
ठिक छ,
हामी जानु नै अर्थतन्त्र कमजोर हुन्छ क्या त्यहाँ
हो हुनसक्छ।
जानु, किनभने स्टामिनामा आएको फिसिङ भनेदेखि चाहिँ खोइ कहाँ छ
यता पनि एक दुईवटा पसलहरू भएछ होइन। अब यो के अरे बोटिङ त अब थुप्रो बिजी रहेछ होइन आज। बोटिङ खेल्नै आउँछ मान्छे, तर हामी त बोटिङ खेल्दैनौँ नि, हामी बोटिङ खेल्दैनौँ किनभने हामी धेरै बोटिङ खेल्यो है।
इन्जिनबाट चल्नेवाला मात्रै हिँड्छु म, साइकलबाट चल्ने मात्रै
अलिअलि तयारी त भएको रहेछ के अरे। यता शौचालयहरू पनि देखिन्छ, त्यसो एक चरण हान्ने भनेर
के छ सरहरू?
हाम्रो के छ खबर?
के छ अनि किरण सर सन्चै हुनुहुन्छ नि?
आरामै बाँचेकै छ। कतिजना आएको
हामी छौँ 20-25 जना
यो टोली हो यो?
हो। म त माथि मिग्राजङ पुगेर आएको नि,
ए कोसँग?
हाम्रै गाउँको टोलीहरू, विजय सरहरू
ए हो र, यो टोलीसँग को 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 छ त्यहाँ छ?
टोलीहरू
के गर्दैछ केटाहरू?
मिग्लाजङ पुगेर आएको हाम्रो गाउँको नानीहरूसँग।
ए अच्छा अच्छा, ल ठिक छ। अब आज त तर खासै मेला त छैन होइन, त्यतिकै हामी पनि अघि आएको निकै भयो, एक राउन्ड चाहिँ यसो हानौँ भनेर पहिला जस्तो तयारी पनि छैन होइन। ल ठिक छ, रमाइलो गर्दै
हाम्रो नेता अनि हाम्रो राणा त आएन नि त किरण भाइ, हाम्रो राणा त ऊ माथि कहाँ भाषण दिनु थाल्यो त यार।
राणाको त्यस्तै हो। अब हामी पनि जाउँ न त, के के गर्ने, केही गर्ने हो?
राणा बिना हिँड्दैन।
बोटिङ खेल्ने त होइन नि हामी, जाउँ।
बोटिङ सोटिङ हामी केही
हेरियो नि रमित होइन, जाउँ होइन दाइ।
यति नै हाम्रो
यति हो, यति हो, केही छैन, छैन नि दाइ, उहाँ बन्द होला, सक्यो, यति हो, जाउँ,
यस्तो घुम्ने ठाउँहरू छैन, सकिएछ।
जानुपर्छ, सक्यो। यो टुक्रे पसल हो दाइ, सब सब पाउने
भरे एकबार छिर्नुपर्छ है तिम्रो
टुक्रे पसलको आफ्नै आनन्द छ नि त।
रमाइलो हुन्छ नि त, दाजुभाइको सिस्टमै रमाइलो, चटपटै रमाइलो हो।
हो सही हो। के हो
हाम्रो राणा यहाँ आइराख्नु भएको छ,
गजब बेइज्जती है।
राणा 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 आइराख्नु भएको
कृपया तपाईँहरूले चाहिँ यो के आरके भ्लगमा सब्सक्राइब गरेर
के हो अनि आफ्नै मात्रै पार्टी के हो, के हो अनि हामी के इन्भाइटै छैन त यार, के सर वास्तै छैन त यार।
किरण सरलाई चाहिँ अब होइन
यहाँ हेरौँ है साथी हो, यो मान्छेको आज खास चाहना के जाति उसमा आएको अरे होइन सबैजना, तर हामीलाई यहाँ इन्भाइट छैन।
सुँगुरको बोसो भ्लगमा चाहिँ
अब भनेपछि बल्ल लाँदैछ, कता लागेको?
ए भ्लगमा चाहिँ यो फोकस गरौँ न, यहाँनिर मेन चाहिँ यहाँनिर भ्यू आउने चिज चाहिँ यहाँ यो
ल ल ल, कहाँको मान्छेहरू म त चिन्दिनँ हौ। वाह,
आरके भ्लगमा चाहिँ सबैलाई देखाउनु पर्यो नि त यहाँनिर।
ल ल, एकदम रमाइलो भइरहेको छ यता।
यता यता यता
के भन्छ गौरीको पुच्छर र सिलीमा हो
वाउ वाउ, यहाँ रहेछ नि त रमाइलो त,
यो चाहिँ के हो यो? जोडौँ त।
खास रमाइलो आज यता रहेछ होइन। ल ठिक छ।
ए बाहिर
मलाई मात्रै लिएर चाहिँ आउँदैन नि उनीहरू। अनि यहाँनिर चाहिँ टक्क यहाँ ड्राई पिकनिक रहेछ, रमाइलोसँगले एकदमै मासु सासु पकाएर टक्क साथीभाइको राम्रो।
कहाँबाट अब बुहारीले बोलाए, बुहारीले बोलाए। ओ बुहारी
दाइ हेलो दाइ,
बोलाएको भन्नु थाहा छ।
सुन्नुहोस् न मेरो कुरो।
के साह्रो बिजी हो तपाईँ चाहिँ?
कसले बनाएको हुक्का जाँदा?
मजा आया।
बबाल छ त, बबाल छ त,
मेरो पनि भाउजू हो त। के हो?
खतरै आइरहेछ त।
कति
हामी भयो 1 घन्टा 1.5 घन्टा जस्तो भयो केटाहरूसँग आएको।
यसरी पो त नि।
यसरी चाहिँ आउनु पर्ने रहेछ खासमा।
आशिष
तिमी नआएको माथि फालेलुङ।
अनि नानालाई तपाईँ कता हुनुहुन्छ र आज मात्रै मैले
दुलारी धुलाबारी चाहिँ सुरुमा अलिक
मेरो त यहीँ कहाँ छ चार्जर?
जाओस् उनीहरूले गरिब भइरहेको छ, के गर्नु अब।
ल यो भाइ चाहिँ गएर उहाँ ऊ त्यो के अरे फरक लगाएको के जामा लगाएको केटीलाई हात मिलाउँछु भनेर यहाँबाट गएको क्या
बडा हरामी हो बेटा।
त गाइस।
के अरे जुमरे हो
कतिको हामी आँट कतिको देखाउँछ हेरौँ त।
डाइरेक्ट त
ल ल गयो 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 गयो, अब हेरौँ। ल ल अच्छा अच्छा अच्छा,
यस
आयो आँटी रहेछ मान्छे। वाह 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 वाह,
कौन है ये लोग? कहां से आते हैं ये?
वाह ल कसम हात बबाल बबाल खायो खायो भाइ, कसम आँटी रहेछ।
हेर आज
ल भाइ के भयो? केटीहरूले रिजेक्ट गरिदिइहाल्यो नि यार भाइलाई यार। त्यो केटी को रहेछ यार, हात मिलाउनु खोज्दा नि नमिलाउने, मिलाउनु पर्यो नि त।
केटो आँटिलो हो।
फेरि आयो भाइ, one more try, one more try मेरो भाइ। अलि छिटो छिटो भाइ छिटो, वान मोर ट्राई।
घुम्छ मौजीले।
केटाहरूले तर अब स्यान्डल खान्छ होला फेरि।
निराजन आयो त फेरि।
ओ केटाहरू
होइन के गर्छ यो?
आयो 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 केटाहरूले राम्रै गर्छ कि जे रमाइलो चाहिँ लास्टै रमाइलो छ केटाहरू।
होइन यो सानाले के गर्छ हो? ऊ त रिजर्भ भएर आएको, फेरि फोटो खिच्छ फेरि।
म ट्राई जाउँ।
Relax and take notes.
अँ ठिक छ त, यहाँ भ्लग अन। ल फेरि भाइ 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 गयो अब म त भनेर गएँ।
अँ
ल ल एकाएक छ नि केटाहरू। ल है गाइस हेर्नुहोस् है हाम्रो भाइको
कान्छा यता फर्काइदियो त हौ। होइन त।
अँ त्यो अर्को केटी चाहिँ निकै उ रहेछ के, फ्राङ्क देखाउने के हो
अलिक राम्री, अलिक राम्री भनौँ न त।
एकदम। भाइको प्रयास राम्रो, साह्रै राम्रो यार।
के भन्यो भाइ? Successful person.
उनले दिएन कि
के भन्यो? के भन्यो गएर?
नै भन्ने भाइ हो कि नै नै भन्ने भाइ हो कि
हो देखियो देखियो, गरेको हो गरेको गरेको खतरा।
ठिकै छ, त्यो पायो त।
त्यति होइन, त्यति गर्नु भनेकै ठुलो कुरा हो कि त्यो उसले मान्नु नमान्नु त उसको कुरा हो नि।
उसले मान्न के दाइ, तर उसले मानेको भने
के भन्यो? सोधेनौ कहाँ गरे?
हुन्छ।
कहाँ गरे सोधेनौ?
उसले बोलेन कि कहाँ तिम्रो घर भनेको, उसले त फेरि भागिहाल्यो कि
ए त्यो हो र।
भाग्यो भाग्यो भागेको देखियो, स्पष्ट देखियो, भागेकै हो।
बच्चा रहेछ गली रहेछ कि
प्रयास राम्रो थियो भाइ।
हो।
आठ हुनुपर्छ क्या मान्छेको लागि नि, बनाउनुको लागि नि आठ हो।
8 खतरा हो, मान्यौँ हामीले, मैले चाहिँ माने, केटाहरूले मानोस् नमानोस्।
कहिले केटी पाउँछु भनेर त्यो आठ हो, आठ हो,
हो 8 हो, माने,
आँटो
आठ बेगर हुन्छ त।
गरेको सानोले आँट गरेको मैले माने त।
मैले माने भाइलाई। कडा हो, कडा कडा। सरासर गएर यहाँबाट गएर त्यत्तिको गर्नु भनेको धेरै ठुलो हो। 8 रहेछ।
आठ बेगर चाहिँ केटी बन्छ कहिले कसम।
हो हो।
आठ हुन्छ एउटा मान्छेलाई। र
गोली हो गोली।
ल अब सन्देश नै जाँदैछ है अब यसपालि चाहिँ। तर अब कहाँ पुग्यो अर्जुन केटाहरू के काम छैन। ओहो केटाहरूको पोज चाहिँ खतरा छ है। ल ए पोज हान्दै रहेछ त्यो केटीलाई अराएछ केटाहरूले।
उताबाट यता चाहिँ खिच्नु पर्ला जस्तो छ।
केटाहरूले गफ दिँदैछ पुरा। ए ऊ पनि गएर अब फोटो खिच्नु पर्छ यहाँ, यस्तो हुन्छ।
अर्को पनि हो नि त, अर्को त माथिल्लो हो नि त।
अँ त्यही त अर्को हो र त। अनि सन्देश गएन भन्दैछु त यहाँ माथि छ, उतै माथि केटी होइन त।
सन्देश गएन, उसले सकेन, उसले सकेन अन्त सन्देशले।
अरू कहाँ सक्छ भाइको जतिको आँट हुनुपर्ने त यो।
हामी जस्तो हुनुपर्छ कि आठ, आठ हुनुपर्छ कि दाइ?
Relax and take notes.
कडा हो
आठ, आठ भनेको आठ हो क्या।
कडा हो। अब फोटो सेसनतिर पो लाग्यो अब केटाहरू, फोटो खिच्नु जाऊ अरे।
सिजन त थिएन होला।
न्युजमा दियो नि। मान्छे खोजेको हो र भाइ? मान्छे खोजेको हो र भाइ? आयो नि माथि। भाइ तिमीलाई नछर भनेको नि मैले।
उसको त यहाँ तल छ भने त केटी सेटी सबै हाल्ने। ए
के भनेको रे भाइ?
ल यस्तै छ दाइको भ्लगमा सबैले सब्सक्राइब गरिदिनु है।
हाम्रो यता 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 ल यता भीम भाइ है।
पहिला सब्सक्राइब गरिदिनु, अनि फेरि अनसब्सक्राइब गरिदिनु, फेरि सब्सक्राइब।
हामी चाहिँ यतिखेर यहाँ हाम्रो यो के भन्छ मिलन दाई कि के को, ए मिलन होइन के पो उहाँ हाम्रो दाई मामा हो, खोइ के हो मामाहरूकोमा छौँ। मुनो के अरे हाम्रो होइन यस्तो बेला त म ल अँ भाइको चाहिँ बवाल छ दियो नि न्यु इयर हो क्या।
यता फेरि छ नि त बिस्तारै ल। दादा हेर्न, दादा बुढा दादा।
अब जाने दाइ।
ए तिन चारको रहेछ दादा
अँ मदन दाइ हो।
अँ दादा
अँ कन्ट्याक्टको मेरो बाइक आयो त, केटाहरू लागेछ त, हामी लागौँ ल। के छ के नजानु नि, कहाँ बस्नु?
हिँडिहाल्नु अनि एकछिन त बस्नु न अनि के केटाहरू पनि छ त।
ए तिमी फेरि निम खोज्छौ अहिले,
Are you comedy me?
गएको हामी गएको ल।
के गर्ने भाइ, जाने हामी सिधै?
सिधै राम्रो आयो तपाईँको।
ल ठिक छ। अब चाहिँ हामी पनि घरतिर लाग्ने भयौँ, केटाहरू सबै लागिसकेको छ। यहाँ यो वैद्य काल्पनिक ग्रुप चाहिँ यहीँ रहेछ, अझै अल्झिरहेको। ठिक छ।
कता?
यति रात छैन नि होइन? कुनै कम्प्लेन छैन नि?
हजुर
कुनै कम्प्लेन छैन नि?
छैन।
छैन, ओके।
अब रातभरि बस्ने तिमी सन्देश? हेरौँ न केटाहरू के साह्रो।
तिमीहरू बसेको खबर नगरी।
तर केटा हौ धेरै चाहिँ आयौँ यहाँ हो भने अघिदेखि मैले प्रशान्तलाई भनिरहेको छु होइन प्रशान्त, यहाँ धेरै आयो नि त केटाहरू हो के कसम। मैले त्यही भएर सन्देशलाई बोलाएको झन् पर झन् साथ थपेको थपेकै केटाहरू।
त्यो ट्राई गर्नु त माथि पनि केबाट बनाउनु?
ल यसरी हाम्रो चाहिँ आज लेक गाउँको यो खोइ बेलुका अब मान्छे आउँछ भन्ने पनि थियो, मान्छे खासै आएन अहिलेसम्म पनि।
ए भ्लग छ, भ्लग, ए भ्लग बनाउँदैछ,
हामी चाहिँ अब निरन्तर लेक गाउँमै छौँ, तथापि हामी चाहिँ भ्लगलाई इन्ड गर्दैछौँ।
भ्लग बनाउँदैछ।
अब यहाँदेखि उता चाहिँ अलि रात पनि पऱ्यो होइन, त्यही भएर अब राम्रो देखिँदैन पनि क्या।
यहाँ ए भाइहरू आयो क्या।
राति यसरी बाल्नुपर्छ, बाल्दा भरे
धेरै थाकिसकेपछि सुक्यो होइन, डान्स गर्दा गर्दा अब होइन, अब भ्लग यति नै होइन।
अहिलेको भ्लगलाई यति नै, अनि फेरि भेटौँला। हस् त, bye bye bye.
Check it, check it, check, check it, check it, check. Check it out.